तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, तत्काल फिर्ता हुनुपर्छ। नेता भट्टराईले भने गलत भाष्य निर्माण गर्न खोजिन्छ, दलहरूलाई आज समानुपातिक सूची सच्याउने मौका, नयाँ सरकार गठन कहिले? अध्यादेश ल्याउने सरकारको निर्णय विवादमा, सत्तापक्षकै नेताहरूबाट विरोध। कसले के भने? काङ्ग्रेसमा मच्चियो खैलाबैला, रेशम चौधरी लगायतका मुद्दा फिर्ता गर्न सरकारले ल्यायो अध्यादेश। काङ्ग्रेस एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्छौँ, प्रचण्डको भनाई। सरकारले ल्याएको अध्यादेश तुरुन्तै फिर्ता हुनुपर्छ, रवि लामिछानेको भनाई। युवा सम्मिलित स्थिर सरकार जरुरी। रामचन्द्र दाईको अर्को पटक चुनाव लड्ने अवस्था रहला नरहला, अहिले नै प्रधानमन्त्री बनाउनुपर्छ, भण्डारीको भनाई। अब यसरी बन्न सक्छ गैर कम्युनिस्ट सरकार, दबावमा नेकपा माओवादी केन्द्र। रेशम चौधरीलाई छुटाउन सरकारले किन ल्यायो अध्यादेश, यस्तो छ कारण। प्रदेश 1 काङ्ग्रेस संसदीय दलमा पाँचजना बीच रस्साकसी, अर्याललाई साथ दिने शेखर कोइरालाको संकेत। तत्कालका लागि देउबाको नेतृत्व आवश्यक भएको प्रकाश शरण महतको भनाई। कामचलाउ सरकारको गम्भीर त्रुटि, सत्ताका लागि अध्यादेश। संसदीय दलको नेता बनेपछि मात्रै शक्ति बाँडफाँड गर्न चाहन्छन् प्रधानमन्त्री देउबा। देउबालाई प्रधानमन्त्री बन्न एमाले समर्थन गर्छ, नेकपा एमालेको भनाई। युवा संघका नेताहरूको बिजोग, महेश बस्नेतको निगाहमा नेता बनेका सबै नेता पराजित। र राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग मात्रै छ, जता माओवादी उभिन्छ उतै सरकार गठन हुन्छ, प्रचण्डको दावी। सरकारको नेतृत्व आलो पालो नै हुन्छ, म जता उभिए पनि सरकार बन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सरकारले विद्रोहीहरूलाई आम माफी दिन ल्याएको अध्यादेशको सत्तारूढ दलकै नेताहरूबाट विरोध भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उक्त अध्यादेशको विरोध गर्दै सङ्क्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र पनि छलफल हेर्का नराखिनु गलत भएको बताएका छन्। सरकारले आइतबार मन्त्रीपरिषद बैठकबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा उपदफा 9 थप्दै विद्रोहीहरूलाई आम माफी दिने प्रावधान राख्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको थियो। सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी लगायतका विद्रोहीहरूलाई आम माफी दिन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि महामन्त्री विश्वप्रकाश शर्माले असहमति जनाएका छन्। उनले भनेका छन्, सडकमा छँदा जे सत्य संसदमा त्यही नै सत्य, त्यसैले सार्वजनिक दर्ज होस् असहमति। सङ्क्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत छ। उनले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबालाई अध्यादेश ल्याउनुमा कानुनी र राजनीतिक प्रश्न मात्र नभई यो प्रकरणमा नैतिक प्रश्न समेत जोडिएको बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको टिप्पणी गरेका छन्। मन्त्रीपरिषदको हिजो आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरेपछि नवनिर्वाचित सांसद रवि लामिछानेले विरोध जनाएका हुन्। निर्वाचन आयोग समानुपातिक सांसदको अन्तिम सूची सार्वजनिक गर्न लागेको र नवनिर्वाचित संसदले काम गर्न सुरु केही समयमा बाँकी रहँदा सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेपछि रासोपाका सभापति रवि लामिछानेले तत्काल फिर्ता हुनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। उनले सरकारलाई त्यस्तो के आपतकाल लागेको थियो, एक दुई हप्ता पनि कुर्न नसकिने भन्दै प्रश्न समेत गरेका छन्। उनले सरकारको यो कदम राजनीतिक निर्जलताको प्रकाश भएको दावी गरेका छन्। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता? त्यस्तो के आपतकाल लागेको थियो र 1-2 हप्ता पनि कुर्न नसकिने? सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित सांसद लामिछानेले प्रश्न गर्दै भनेका छन्। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको प्रकाश मात्र हो, यो तत्काल फिर्ता हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा प्रत्यक्ष 7 सिट जितेको थियो। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक दलहरूले समानुपातिक सांसद सिफारिस भएकाहरूको नाम सच्याएर फेरि आज निर्वाचन आयोगमा सूची पठाउँदैछन्। समानुपातिक उम्मेद्वारको विवरणमा त्रुटि देखिएपछि दलहरूले पुनः सच्याएर नयाँ नामावली आयोगमा पठाउन लागेका हुन्। निर्वाचन आयोगले आइतबार दलहरूलाई पत्रचार गरेर समावेशी समूह अनुसार सच्याएर पठाउन सोमबार अपराह्न 4 बजेसम्मको समय दिएको छ। निर्वाचन आयोगका अनुसार दलहरूले आयोगमा पठाएको नाममा समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थानभन्दा बढी स्थानमा सिफारिस गरेको भेटिएको छ। आज दलहरूले बन्द सूची सच्याएपछि बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको परिणाम बुझाउने निर्वाचन आयोगले तयारी थालेको छ। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त भएपछि मात्र राष्ट्रपति कार्यालयले नयाँ सरकारको गठन प्रक्रिया सुरु गर्छ। अहिलेको अवस्थालाई हेर्ने हो भने यही साताभित्र सरकार गठनको प्रक्रिया अगाडि बढ्ने देखिएको छ। 4 मङ्सिरमा भएको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। यस्तो अवस्थामा केन्द्र र प्रदेशमा दुई वा दुईभन्दा बढी दल मिलेरै सरकार गठन गर्नुपर्ने समीकरण बनेको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भित्रभित्रै वार्ता भइरहेको सूचना आफूलाई आइपुगेको बताएका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई हिजो आइतबार ललितपुरमा सम्बोधन गर्दै उनले दुई ठूला दलबीच सरकार निर्माणका लागि वार्ताको सूचना आफू कहाँ आएको बताएका हुन्। काङ्ग्रेस र एमाले मिलेर भित्रभित्रै सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौँ, उनलाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यसो हुँदा माओवादी प्रतिपक्षमा बस्छ, हामी संसद र सडकलाई उपयोग गर्छौँ, तर काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउन सक्छन् भन्ने लाग्दैन। सरकार बनाए पनि उनीहरू जुध्छन्, उनीहरू जुधे भने माओवादीले सडक र सदन दुवैलाई उपयोग गरेर हिरो हुन्छ। उनले केपी ओलीले संसद विघटन गर्दै गर्दा माओवादीलाई सिद्धाउन खोजेको पनि बताएका छन्। त्यति बेलामै माओवादीलाई सिद्ध्याउन खोजिएको थियो, प्रचण्डको भनाइबारे स्रोतले थप्यो, तर हामी सिद्धिएनौँ, झन निर्णायक भएका छौँ। हामीले निर्वाचन परिणाम र पार्टीको अवस्थाबारे आलोचना र आत्मआलोचना गर्न सक्नुपर्दछ। उनले अहिले पनि माओवादीलाई नसोधी राष्ट्रिय राजनीति अगाडि बढ्न नसक्ने बताएका छन्। राष्ट्रिय राजनीतिको हामी यस्तो शक्ति हौँ जसलाई हिसाब नगरी अन्तर्राष्ट्रिय शक्ति चल्न सक्दैनन्। उनको भनाइबारे स्रोतले भन्यो, जनताले हामीलाई माया गरेका छन्, माओवादीसँग अझै पनि जनताको आशा छ। हामीले एकपटक फेरि देशको नेतृत्व लिन सक्ने अवस्था आएकोमा केही काम गर्छौँ। एउटा भ्रष्टाचारमाथि प्रहार गरिनेछ। पहिलो दिनदेखि नै शक्तिशाली संरचना बनाएर प्रहार गरेर सुरुमै जनतामा चिज नयाँ ठाउँमा जाने भन्ने छ। अर्को मेगा प्रोजेक्ट थालनी गर्न सकेमा हामी देशलाई पनि एक ठाउँमा लैजान सक्छौँ, उनले भनेका छन्। उनले 2047 साल यताका विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सके भ्रष्टाचार घटाउन सकिने पनि तर्क गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 को मत परिणाम आएसके नयाँ सरकार बनाउने जोड घटाउ सुरु भएको छ। यो निर्वाचनले काङ्ग्रेसलाई पहिलो दल बनाए पनि बहुमत भने पाएन। अब सरकार कसको बन्छ, काङ्ग्रेस कसरी अगाडि बढ्छ? नेपाली काङ्ग्रेसको चुनाव प्रचारको कमान्डर समेत सम्हालेका प्रवक्ता प्रकाश शरण महतलाई हामीले यस्तो प्रश्न सोधेका छौँ। हाम्रो अपेक्षा चुनावलाई कसरी समीक्षा गरिरहनु भएको छ? उनले भन्छन्, हाम्रो अपेक्षा अनुरूपको परिणाम आएन, तैपनि अब हामी करिब बहुमतमै छौँ। मलाई लाग्छ काङ्ग्रेसको गठबन्धनले यो परिणाम ल्याएको छ, यसमा धेरै असन्तुष्ट हुनुपर्ने छैन। अपेक्षा त फराकिलो अन्तरले बहुमत ल्याउने भन्ने थियो। काङ्ग्रेसले समानुपातिकमा पनि धेरै ल्याउँछ र प्रत्यक्षमा पनि थप 15 सिट आउने अपेक्षा गरेको थियो। अब पोस्टमार्टम तथा हरेकले गर्छन्, आलोपालो समाचलन हरेकले गर्छन् नै, तर जुन परिवेशले गठबन्धन बनेको थियो, जुन निर्धारण गरिएको थियो, त्यो अवस्थामा यो गठबन्धनलाई साथ लिएर जानुपर्छ भन्ने सर्वसम्मत पार्टीको निर्णयलाई अगाडि बढाएको उनले बताएका छन्। जे भए तापनि हामी एकल लड्दा कमजोर थियौँ, हामी सबैभन्दा ठुलो दल भएका छौँ। अपेक्षित परिणाम नआए पनि गठबन्धन भएर यस्तो बिग्रियो भन्ने निष्कर्षमा पुग्नु चाहिँ उत्तम हुँदैन।
साथै उनले अबको प्रधानमन्त्री शेरबहादुर देउबा नै हुनुपर्ने र शेरबहादुर देउबा नै हुने बताएका छन्। जनता एउटा प्रवृत्ति हाम्रै पार्टीभित्र छ, त्यो के हो भने व्यक्तिपरिक र व्यक्तिको प्रमोसन गर्ने। हामी जनताको कुरा गर्छौँ, पार्टीको कुरा गर्छौँ, तर शेरबहादुर देउवाको काङ्ग्रेसमा विकल्प नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी कैलालीको एक नगरपालिकाकी मेयरले पत्रकारलाई बन्धक बनाएको आरोप लागेको छ। जिल्लाको लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाहीले पत्रकार खेम ढुङ्गानालाई बन्धक बनाएको आरोप लागेको हो। कैलालीका पत्रकार ढुङ्गाना आइतबार रिपोर्टिङको क्रममा लम्कीचुहा पुगेका थिए। मेयर शाहीले आफ्नो निजी निवास निर्माण गर्न नगरपालिकाका सवारी साधन प्रयोग गरिरहेको बारेमा रिपोर्टिङ गर्न थालेपछि आफूलाई केही घण्टा नियन्त्रणमा लिएको पत्रकार ढुङ्गानाले बताएका छन्। नगर प्रमुख शाहीले आफूलाई नजिकैको होटलमा लगेर मोबाइल र आफूलाई नियन्त्रणमा लिएर खिचेका सबै तस्बिर तथा भिडियो डिलिट गर्न लगाइएको आरोप ढुङ्गानाले लगाएका छन्। मेयर शाहीसँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ देखिएको छ। यसैबीच ढुङ्गानालाई समाचार सङ्कलन गरिरहेका बेला मेयर शाहीले गरेको व्यवहारप्रति प्रेस चौतारी कैलालीले विरोध जनाएको छ। सचिव जनक विष्टले विज्ञप्ति जारी गर्दै घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेका छन्।